What's up? What's up guys? आज चाहिँ हामी कहाँ जान लाग्यो?
साइक्लिङ गर्दै कर्मको जान्ला। खोइ जुत्ता छु। हरिसको साइकल सानो खाले, मेरो ठुलो खाले।
यो जाइन्ट हो भाइ, यो जाइन्ट हात्ती छाप चप्पल। कर्माको घर जान लागेको साइक्लिङ गर्दै लकडाउनमा।
एच पिगी पिगी। ल गाइज, हामी रेडी है। म चाहिँ गाडीमा जान्ला, हरिस साइकलमा आउँदैछ।
सो या गाइस, आज हामी कर्मालाई नभनिकन जानु लाग्यो नि त पोटे।
यस, सरप्राइज।
यो गर्मी भएर टाउको चिलाउँछ मेरो। ल बाई गाइस। गाइस, अब चाहिँ हामी कर्माकोमा आइसक्यो। कर्मालाई सरप्राइज दिनु लाग्यो। यहाँ कर्मालाई फोन गर्दैछ पोटेले।
हेलो, के गरेर त? भाँडा धोएर तल आइज न एकचोटि। अँ।
लुक्छु।
माथि साथी आउँदैछ।
कर्मा कस्तो राम्री भएर बसिरहेको।
कस्तो राम्रो भएर बस्यो तिमी, कस्तो राम्रो, कस्तो चिटिक्क भएर बस्यो तिमी।
के भएको तिमीहरूलाई यस्तो लकडाउनमा?
हामी राइड
रोडभरि बाइक चलिरहेछ।
मलाई यसले मलाई उल्लु बनाएको होला भनेर म माथिबाट हेरिरहेको थिएँ कि तल, अनि बाहिर हेरेँ, अनि बाइक थियो, बाइकमा अनि अरू केटाहरू पो रहेछ। अनि पछि उल्लु बना होला भनेर मैले फेरि कल गरेँ, आइज माथि, के गरे?
त्यही नै यार, हाम्रो यहाँ साइकल राख्यो भने चोर्दैन नि।
दिन साइकल गरेर। साइकल हान्छु।
मेरो घरमा तँलाई कसले चोर्छ?
के त तैँले?
तैँले पैसा तिर्नुपर्छ नि फेरि। डेन्जर पसिना आयो कर्माको समाउँदै यहाँ। पोटेको बरु अलिकति सफा छ।
म त नकआउट हुन लागिसक्यो यार थाकेर। ओ ग्यास त लाभा।
बल्ल कर्माकोमा आइपुग्यो। हामी कति बजी निस्केको थियो? 1.5 घन्टामा आइपुग्यो होला। न 1.5 घन्टा, आधी घन्टा,
एक घन्टा, एक घन्टा, एक 45 मिनट्स, आधी घन्टामा आइपुग्दैन त्यो।
45 मिनट्समा। प्रो साइकलिस्ट 101।
म एकछिन नकआउट भएर।
हामी अझ चाँडो आइपुग्थ्यो होइन, यो पोटे नकआउट भएर हो क्या। 5 मिनट कुदाउँछ, 2 मिनट, ए 2 मिनट कुदाउँछ, 5 मिनट रेस्ट गर्छ। यस्तो दाइ त फेरि फिनिनी पेडल हानेको हान्यो नि।
पसिनै पसिना त है।
अनि झन् फ्रेस हुन्छ नि। हाई हरिशको भ्लग।
पोटे क्या ह्यान्डसम देखायो क्या।
ल क्वेसन है हरिशको भ्लगको लागि, पोटेको यो हेयरस्टाइल ठिक छ कि पहिलाको हेयरस्टाइल?
पोटे त थोप्रा देखाएर
पोटेको यो हेयरस्टाइल ठिक कि पहिलाको भन्नु पर्यो।
मादुन
तँलाई पोटेलाई हामीले होइन, फर्स्ट टाइम कलेजमा देख्दा कस्तो लागेको थियो?
पोटेलाई फर्स्ट टाइम देख्दा मलाई त त्यो हुन्छ नि, क्लास क्लाउनहरू हुन्छ नि, त्यो क्लासको सबैभन्दा फनिएस्ट किड हुन्छ नि, त्यस्तो लागेको थियो कि पोटे साँच्ची भने।
अनि के भयो लास्टमा?
लास्टमा गएर क्या तोरी रहेछ पुच्छे।
तँ हेरेन, मलाई त यस्तो चुलबुली लाग्थ्यो, कुकुर कुकुर लाग्यो, जति पनि चलाए चले चलाए चले थियो त।
त्यस्तो थिएन म,
तिमीहरू पछाडि हामी हुन्थ्यो,
त्यस्तो धेरै उफ्रिन्थेँ र म
उभिदिन्थ्यो। म लिएर कसरी बोल्न आएन, त्यो खाइरहेको थियो कि, अनि म पछाडि बसिरहेको थिएँ, मलाई के मतलब थिएन कि बिस्कुट खाने हो अरे।
बिस्कुट खाने हो भनेर।
पोटेलाई मैले ओरिएन्टेसनको बाहिर, हातको बाहिर देखाएँ क्या। रिग्देनलाई चिन्थ्यो है तैँले?
किन दिन्थ्यो?
अनि रिग्देनले यो तर्सा ह्यान्डसेक गऱ्यो, अनि मैले पनि ह्यान्डसेक गरेको।
यत्तिकै केटा केटा त हो, केटा जो पनि केटामा ह्यान्डसेक।
ए हो, होइन, ए रिग्देन यस्तो हो कि रिग्देन मेरो त्योमा परेको थियो कि,
ए त्यो ग्रुपमा परेको थियो।
अँ ग्रुपमा परेको थियो नि, त्यत्तिकै चिनिहाल्यो नि।
मैले त क्या हावा लागेको थियो नि पोटे त।
त्यो यस्तो अक्वर्ड भएको थियो ग्रुपमा, मेरो क्लास एक सेक्सन कोही लाम्डा कोही पनि नपऱ्यो कि, सब कहाँ पऱ्यो आफू टेन्सन क्या अब क्लासमा। मैले फेरि एक्लै कोही चिन्दिनँ।
मेरोमा को को पढाएको थियो ग्रुपमा? मलाई याद भएको एउटा प्रहर्ष याद छ। प्रहर्ष।
मेरोमा त त्यही रिग्देन हो, अनि फुर्बा हो, अनि को को थियो ओइ यो त पोस्टमा नहाल्यो।
मेरोमा को को थियो? मेरोमा हर्षकोमा को थियो?
मेरो त हिटसन, डिङ्की, खै को को थियो बिर्सेँ।
मेरोमा केटी थियो भने केटामा थियो भने
के भयो त अनि?
तँलाई किन केटी चाहिएको?
त्यही त, के भयो त?
त्यत्तिकै भने सबकोमा एटलिस्ट एउटा त थियो नि।
चरित्र नदेखाइहाल न तिमी भ्लगमा।
त्यो पोटेको चरित्र हेर, क्युट क्युट भन्नेको चरित्र हेर यहाँ, बिओकेओ।
बोको।
धेरै ठुलो। यो क्या चुतिया छ नि एक नम्बरको त्यो आधै दीक्षित हो के।
के भने अरे कर्माले तँलाई फर्स्ट टाइम?
यसले मलाई आएर भन, ओइ तैँले मल्लिकालाई मन पराउँछ सही रे के सिद्ध्या।
मल्लिकालाई मन पराउँछस् है भयो।
अँ।
अनि यो जहिले आएर बोल्न आउँथ्यो त अनि
अब क्लास साथी बोल्दैन ब्रो, तिमीहरू त झन् मेरो अगाडि बस्थ्यो, तिमी फर्स्ट सेकेन्ड डेस्कमा बस्ने मान्छे थर्डमा किन आएको?
त्यतिखेर हामीहरू अब लाइक भर्खर भर्खर भेटेको थियो नि त सबजना, अनि धेरै बोल्ने, चुम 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 गर्न आउने गरिरहेको थियो।
अनि म त दीक्षा सरिनाहरूसँग बस्थेँ नि त।
अनि सुन, अनि त्यही माथि होइन, अब लाइक अरू केटीहरूसँग बोलेको भए त्यस्तो केही लाग्दैन थियो होला होइन, तर मल्लिका त राम्री छ नि त, अनि त्यही भएर।
म यत्तिकै सबसँग म त्यसरी बोल्थेँ ब्रो, सबैसँग त्यसरी बोल्दै बोल्दैन भन्नु म।
अनि त्यही भएर होइन, त्यही भएर चाहिँ मलाई चाहिँ तँलाई मन परेर बोल्न आयो होला जस्तो लागेको के।
अनि यसले त ए केही यस्तो नगर के के भन्दै थियो कि म त।
मल्लिका त सोझी हो, त्यस्तो केही नभने।
अँ यस्तो यस्तो भनेको कि यसले मलाई।
मेरो साथीलाई बचाउनु परेन, अनि तेरो नियत के होला मलाई के थाहा त्यतिखेर। अनि
म सरिनाहरूसँग बोल, सरिना दीक्षाहरूसँग अति दामी बोल्छ।
तर पोटेसँग त म फर्स्ट टाइम बोलेको यादै छैन यार।
मलाई नि याद छैन यार, यससँग त्यही मल्लिकासँग त बिस्कुट गरेर थाहा छ, यसले त्यो मल्लिकाको बारेमा भनेर थाहा छ।
तर मलाई चाहिँ याद भएको छ होइन, अहिलेसम्म यस्तो कुराहरू याद गर्दा मैले चाहिँ मल्लिकाको एकदमै म प्रोटेक्टिभ फ्रेन्ड भएको रहेछ क्या।
अँ यसले कसैलाई बोल्न
जे जे कुरामा पनि होइन, ओइ तैँले मन पराउँछस् हौ, त्यस्तो नसोचे।
अँ सबलाई के मलाई पनि त्यही को कसलाई भनेको थियो
भैया मैले आर्यनलाई नि भनेको थियो हौ,
मलाई त यादै, तर मैले त कोही साथी हाम्रो ग्रुपमा मैले कोही साथी ल्याएन, तर तिमीहरूले ल्यायो, म त यत्तिकै तिमीहरूसँग होइन।
मैले ल्याएको कि सबैजनालाई मैले एकट्ठा गरेको कि होइन
पोटेलाई त मल्लिकाले ल्यायो।
अँ मलाई मल्लिकाले ल्यायो
भने। अनि यस्तो हो नि त, सुन्न, यस्तो भए हो, यस्तो भए म भन्छु है, ल भन।
यस्तो भए। अनि पछि अनि मल्लिका र म सँगै पढेको थियो भने त अनि
केसमा
टुवेल्भमा
12मा 11मै सँगै थियो नि बौला।
के कुरा गरेर हामी 11देखिको साथी हो
होइन थाहा छ। अनि हामी त मल्लिकाले लिएर आयो नि
तर 11मा हामी साथी थियो।
थियो भने हामी 11देखि नै सबैजना
11 एउटै टेबलमा बसेर खान्थ्यो नि सबजना,
11मा त हाम्रो धेरै ठुलो थियो नि त, ग्रुपै ठुलो
एउटै टेबलमा बसेर खान्थ्यो नि त।
एकदम ठुलो थियो नि त।
थियो।
मेरै हाम्रो क्लासबाट लाम्रोबाट त म हरिश हरिश
यस्तो भए हो, 12मा गएपछि चाहिँ तर मल्लिका अलरेडी पहिलेदेखि चिन्थिस् नि त, अनि 12मा गएर चाहिँ फेरि पनि त्यसपछि पनि सँगै भएको हो के।
अनि त्यो र म चाहिँ एउटा क्लासमा पढेर झन् उयो भयो थाहा छ।
हामी 11देखि नै मिल्थ्यो भने सबजना। यस्तो भयो, फर्स्टमा मैले के अरे, मैले अस्कर हाम्रो रुममा आएको थियो होइन हाम्रो क्लासमा, अनि त्यो फ्लुट बजाइरहेको थियो, अनि पछि अस्करसँग म बोलेँ, अनि अस्करसँग म बोलेपछि मैले मल्लिकासँग इन्ट्रोड्युस गराएँ अस्करलाई। अनि त्यसपछि आर्यन म उता गएको थिएँ, के अरे हामीहरू मिस्टर मिस फ्रेसर्सहरूमा गएको थिएँ नि, अनि त्यसमा म पनि अप्लाई गरिरहेको थिएँ, अनि ठ्याक्क आर्यन डान्स गरिरहेको थियो क्या, अनि मैले ओ तिमीले डान्स कस्तो दामी गऱ्यौ भने होइन, अनि त्यसपछि मैले आर्यनलाई आफूलाई इन्ट्रोड्युस गराएँ, त्यसपछि आर्यन पनि साथी भयो मेरो।
त्यसलाई पनि त्यही भनिस्।
अनि पछि फ्रेसर्समा त आर्यनसँग बोलिरहेको थिइस् हो कि त्यस्तै केही थियो होइन, त कहाँबाट जे होस् भने फ्रेसर्समा चाहिँ हामी सबजना सँगै भयो, मलाई त्यो चाहिँ याद छ।
कुनको फ्रेसर्समा?
फ्रेसरमा त यस्तो भयो नि त।
11को फ्रेसर्समा
11को फ्रेसर्समा त तर म आएको थिएन नि।
त किन नआयो त अनि?
अनि मेरो त टुवेल्भको केटाहरू थियो नि त।
अब तँ त हाम्रो स्कुलको साथी भएपछि त अनि तँ त हामीसँगै भइस् नि त। अब अरूहरू चाहिँ भने क्या, अब आर्यन त्यसरी आयो, अस्कर पनि त्यसरी आयो, अब पोटे चाहिँ आर्यनसँग क्लोज भएर बोल्या जस्तो लाग्यो।
आर्यन चाहिँ म त प्रिन्सहरूले गर्दा भयो खास केही होइन ब्रो, तिम्रो क्लासमै बोल्थ्यो,
रिग्देन र म चाहिँ एउटै क्लास थियो 11मा, तँ र मल्लिका एउटै क्लास थियो।
म पनि थिएँ यसमा।
त्यो त पनि थियो, आर्यन छुट्टै थियो, अस्कर पनि छुट्टै थियो।
तर
तिमीहरू कि हामी म दीक्षाहरू त मजाले पुरा बस्थ्यौँ नि त,
काट्यो
म ब्लर गरिदिन्छु, ए टुट गरिदिन्छु।
ब्लर गर्थ्यो नि त। अनि सबसँग रमाइलो हुन्थ्यो नि त हाम्रो। अनि म त्यस्तै पारामा आएर हुन्थेँ कहिले एकछिन त फर्क भन्न सरले के सोध्थ्यो के एन्सर दिएर अन्त आफूलाई थाहा हुँदैन थियो।
तँ हिरो भन्यो आफूले आफूलाई थोप्राहरू
अँ
पोटे त तर कस्तो थियो यार कलेजमा कति लास्ट टाइम।
ट्यापै थियो नि।
डायरी
ओए हामीहरू कि त कलेजबाट राइडहरू गएको याद छ?
अँ मेरो त खुट्टा भाँच्यो नि साह्रै चाहिँ आउनु भयो नि।
कस्तो रमाइलो हुन्थ्यो यार राइडहरू जाँदा।
दीक्षाले फोन गरेर ग्यास खुट्टा भाँच्यो नि त मेरो।
चोबार जाँदा त पनि थिइस्?
अनि यो हाम्रो बजारमा किनेको हो के थियो
कसरी?
वाउ, सो डिस्गस्टिङ.
के हो त्यो? के
अनि did I order this or this?
Did के अरे, के भन्छ है, what I order and what I got.
And what I get?
Got हुन्छ, गेट हुन्छ?
What arrived?
What I
तिमीहरूको इङ्ग्लिस के हो?
पोटे, let's speak in English, okay? पोके
What I order?
What arrived.
What I What we get?
Pote and me very good in English.
तर मलाई त्यो फोटो मन परेको छैन त, त्यो नहाले।
म त हाल्ने हो, कसो राम्रो लाग्यो मलाई त।
अँ नै, बरु त्योभन्दा बरु म अहिले राम्रो देखिरहेको छु।
ओए ओए, तिमीहरूलाई एउटा च्यालेन्ज, तिमीहरू इङ्ग्लिसमा मात्र बोल्ने अब।
Okay.
Okay
Okay, let's speak in English.
okay.
Anti social social
I'm very fluent in English. I speak English. I eat English.
I fart in English.
I fart in English.
I sleep in English. I shower in English. I wake up in English.
I poop like English person. Pote is dating English. Pote not speaking anything.
Because he does not know English.
Pote, can you say something?
English is very funny language.
अब यहाँनिर हल्ला हुन थाल्यो।
Wait, why you speaking Nepali?
Oh, sorry.
अब उठ्बस
Sorry, sir.
Why you speaking in Nepali? Speak English.
Madhuri Dixit.
Okay guys, wind coming now, noise coming in vlog.
त्यसले गर्दा कति अर्बको बिजनेस डुब्यो नि त।
Guys, businessmanहरू पुरा टक गरेर चाहिँ बिजनेस टक चलिरहेको छ
कोरोना भाइरसले गर्दा कति बिजनेस अर्बको लस भएको छैन
यहाँ। पोटे
What?
त मान्छेको।
How?
Businessman, Karma business women
जेनेरेटरहरू यो सबै युजलेस भयो नि त।
ए
मान्छेले अर्डर गरेको त्यो सबै त गयो यत्तिकै, कसले किन्यो ल?
हो। कहाँ गयो?
कस्तो अर्ब अर्बको बिजनेस हो भाइ।
ओ पोटेलाई सबै थाहा छ गाइज, रुटिन अफ नेपाल बन्दको छोरा हो सबै पेजेस के हो रुटिन अफ नेपाल बन्द।
मैले चलाएको त रुटिन नेपाल बन्द गाइस।
सो गाइज, अब चाहिँ कर्मले के प्रिपेयर गर्नु लागेको?
करेन्ट
चाउचाउ। करेन्ट नभन्न, नाम नलिन, हामीलाई स्पोन्सर गरेपछि मात्रै नाम लिने हो क्या।
सो या कर्मले चाहिँ अब
नुडल्स बनाउनु लाग्छ।
जिस्काएको जिस्काएको।
हामीले च्यालेन्ज गर्नु लागेको, त्यही भएर च्यालेन्ज चाहिँ कर्मको भ्लगमा है। किन Dance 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 dance
के भयो?
सोचे
baby dance. A what more, what more, what more guys?
सोचे झै जिन्दगी।
Pote twerk हान्दैन। ओके, यो मेरोमा हाल्न लेख्छु है।
ओइ। अँ।
मैले यसरी गर्दाखेरि तेरो
कर्भ देखियो
भ्लगमा
त्यो भनेको तारिफ हो कि के हो?
देखा त
के हो?
Thanks. Thanks.
होइन, तैँले यो पकाउँदाखेरि क्या।
मैले वर्कआउट गरेको काम लागेछ।
सो या गाइस, कर्माले चाहिँ सेफ हो है। पखे एउटामा अड्डाम न।
सोचे झै जिन्दगी रहेन। ए मलाई आयो। सोचे झै जिन्दगी रहेनछ।
सोच नि, सोचे चाहिँ जिन्दगी
के भएको हामीलाई? हामीलाई के भएको?
मैले त यो त अरू प्र्याक्टिस गरेँ यार यसरी।
हमे हमे।
त गर गर त।
This is it guys. यो भिडियो चाहिँ कर्माको च्यालेन्जमा आउँछ।
तिमीहरूले खानु सक्छ है एउटा सिँगै सिँगै चाउचाउ।
सक्दैन, मेरो दाँत दुख्न थाल्यो यार फेरि।
कर्माले चाहिँ यो भिडियो पहिल्यै हाल्छ अनि मात्र म भ्लग हाल्छु। सो या हेरेको छैन भने नि कर्माको च्यानलमा गएर हेर्नु।
हेरिदिनु होला।
एउटा गीत गाइदेन।
ओ यार फेरि दाँत दुख्न थाल्यो यार मेरो त।
न न न न न।
Baby, I don't need dollar bills to have fun tonight. कस्तो बेहोरै नभएको जस्तो कि अस्तिका कर्म त्यो लास्ट भिडियोमा टिकटक लाइटवाला हन्टिङको लाइट थियो नि, त्योमा पोटी तेरो खाटमा र हाम फालेको थियो नि, त्योमा मेरो ठुलो मम्मीले के भने कस्तो त्यो बेहोरै नभएको ससुरालीमा गयो जस्तो हाम फाल्छ त अरू खाटमा,
अँ अँ।
हो
त सिधै हाम फाले जस्तो आउने थियो कि ससुरालीमा गएको जस्तो हाम फाल्यो अरे।
मैले भने आफ्नै घर हो के
बिचरा बिचरा त्यो छोरीलाई चाहिँ बिचरा खाट मिलाउनुको दुःख मात्रै भयो, त्यो साथी गएर के गरे
केही हुँदैन, केही हुँदैन। मेरो घरमा जो पनि आएर खाटमा उफ्रिँदा हुन्छ, म मिलाइदिन्छु।
जो पनि
अँ,
जो पनि
उही जो
जो पनि आएर।
कम्पानी
छि सो डिस्गस्टिङ।
अब तेरो दिमाग त्यहाँतिर गयो भने चाहिँ अब म केही गर्नु सक्दिनँ है।
मेरो भ्लगमा त्यस्तो नभन भन्दैछु मैले त कति सम्झाइसकेँ।
बिचरा हरिश, यस्तो सोझो मान्छेको भ्लग स्पोइल नगर्न त।
कस्तो सोच यस्तो
के हो त्यो के
फुट्यो दाँत दुख्यो कि आइस लगाएर
तैँले त्यो चिन के चिन सार्प बनाउला जलाइन फ्लेक्स यो जलाइन।
होइन।
यो जलाइन रे है हरिश।
Not fix, Flex भनेर।
flex.
That is just like flesh. I eat flesh.
होइन, मेरो यो सुनेको छ क्या,
मेरो छँदा पनि छैन अहिले त।
तेरो त थोप्रै राम्रो छैन नि,
त्यही भने।
कि दाईको जस्तो चम्किलो हुनु पऱ्यो।
Why you gotta do me like that?
So guys,
So yeah guys, भने
बिर्सिहाल्छ क्या, त्यही भनेर भ्लग बनाउनु।
बानी हुँदो रहेछ क्या।
सोया
मैले त्यो चाहिँ कहिले याद गरेँ भने तैँले फर्स्ट टाइम भिडियो बनाएर पठाएको थिइस् नि मलाई, कर्म हेर्न के अरे त्यो विस होइन त्यो च्यालेन्जवालामा के तैँले बोल्नै आएन भनेको थिइस् नि, त्यतिखेर मैले याद गरेँ के सोया भन्ने भनेको थिइस् के त।
सोया निस्किन्छ, त्यो तेरो पनि निस्किन्छ के।
त्यही त भनेको, लाइक भिडियो बनाउनु भएपछि हुँदो रहेछ भने।
That's so whack.
खाते बच्चा
के गरेको थियो?
यस्तो हेर्न न, यहाँ आएर यस्तो यस्तो रे।
हरिश, तँलाई घरबाट अब किक आउट गर्नुपर्ने टाइम आयो जस्तो छ।
So guys, हाम्रो कर्माको च्यालेन्जको लागि चाहिँ प्रिपेयर भइसक्यो है।
वाच कर्माको च्यानल अब चाहिँ for the rest of the video.
वाच कर्माको च्यानल अब चाहिँ for rest of your video.
तिमी what are you doing, brother?
So yeah,
उठाउन।
So whisper challenge with
A
Palden चाहिँ सक्दैन भनेर नखेलेर है, गिभअप हाने पाल्देनले चाहिँ।
ल, पब्जी प्लेयरले के भयो भन्ने नि त ब्रो।
नाच्ने नि त मेरो भ्लगमा एकचोटि छ नि मेरोमा छमिया छमिया छमिया।
तेरो फोनमा गीतहरू छ कि छैन?
मेरोमा त गोपी गोपी छ।
ल नत्र त्यसकोबाट खिच्नु
ए राशि कुकर चने में डालती है और खाली कुकर।
होइन, तेरोमा माइक पनि राम्रो आउँछ होला, बरु तेरोबाटै खिच्छु।
I don't care, okay, I don't.
ओइ, अहिलेसम्म के के भयो सबै सेन्ड गरौँ न, तेरो फोन खाली भयो।
So yeah guys, अब कर्माको चाहिँ भिडियो सिद्धियो।
सो हामी निस्किनु लागेको आइसक्रिम खाएर।
सो अब हामी निस्किन लाग्यो आइसक्रिम खाएर, धेरै पिरो भयो। सो या कर्म के भन्नु छ? यो त यो भिडियो निस्किसक्छ, तेरो कर्माको भिडियो पहिला निस्किन्छ मेरोभन्दा।
होइन, के थाहा यसको निस्किन पनि सक्छ।
होइन तेरै निस्किन्छ, जसै भए यसकै निस्किन्छ।
र मलाई के भन्नु छ भने हरिश यति जाबो नि खानु सकेन।
म त्यो बिहा गरिदिन्छु। सो या गाइज, बाई। पिरो भएर।